आदरणीय दर्शकवृन्द नमस्कार, म गार्डन राई। यति बेला म सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 गरिखासामा आइपुगेकी छु र यहाँबाट विशेष गरी रातनाङ्गी जाने यो बाटोको चाहिँ स्तर उन्नतिको कामहरू भइरहेको छ र अहिले यहाँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष युवास तामाङज्यू पनि हुनुहुन्छ र उहाँले विशेष गरी अहिले पछिल्लो समयमा यो सडक भनौँ न वडा नम्बर 4 को विकासमा केन्द्रित रहेर उहाँले काम गरिरहनु भएको छ र अहिले यो सडकको स्तर उन्नति कसरी भइरहेको छ र कहाँ पुग्यो स्तर उन्नतिको काम, यी लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। यसो त कुराकानीको क्रममा म सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष युवास तामाङज्यूलाई स्वागत गर्छु। अध्यक्ष, यहाँलाई सोलु स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त छु एकदमै, योजनाको कामहरू चलिरहेछ, अनुगमन निरीक्षण है, कुनै कामहरू बाँकी नै छ, आधी उधी भइसकेको, निर्माणाधीन अवस्थामा रहेको छ।
हजुर हजुर
त्यही भएर चाहिँ अलिकति अनुगमन निरीक्षणले गर्दा चाहिँ अलिकति बिजी नै छु।
हजुर। अहिले हामी जुन यो गरिखासा टोलमा आइपुगेका छौँ र यहाँको सडक स्तर उन्नतिको काम भइरहेको छ भन्नुभएको छ, यो अब कहिलेबाट सुरु गर्नुभएको यो काम र कहाँसम्म हुन्छ, कसरी हुँदैछ, यसको बारेमा भन्नुहोस् न।
लगभग यो सडक चाहिँ हाम्रो सकिसकेको छ, 15 लाखको नगर स्तरीय योजना हो। यो लगभग सकेर पनि फरफरक भइसकेको अवस्था छ। विशेष गरी हाम्रो वडामा चाहिँ हाम्रो वडाको भिजन भन्नु नै सडक सञ्जाललाई जति सक्दो चाँडो चाहिँ जोड्नुपर्छ। सडक सञ्जाल सबै ठाउँमा पुगिसक्यो भने सबैलाई समेट्छ, शिक्षा स्वास्थ्य सबैलाई समेट्छ भन्ने उद्देश्यका साथ हामीले सडक सञ्जाललाई चाहिँ विशेष प्रायोरिटीमा राखेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
हजुर, अहिले यहाँलाई विशेष गरी अब यहाँको सामाजिक सञ्जालमा पनि हेर्दाखेरि अलिकति अब सडकलाई नै बढी प्राथमिकतामा राखेको जस्तो देखिन्छ, कहिले कहिले कताको सडक उन्नति भइरहेको छ भनेर यहाँले ल्याइरहनु भएको हुन्छ र अहिले वडा नम्बर 4 मा चाहिँ विशेष गरी कुन कुन ठाउँमा सडकको यो पहुँच पुगेको छ, के छ सर?
कच्ची सडक ट्र्याक ओपन चाहिँ लगभग सबै टोलमा भइसकेको अवस्था छ। कुनै कुनै टोलहरू छ, एक दुईवटा टोलहरू बाँकी छ। लगभग ट्र्याक ओपनको कामहरू भइसकेको छ भने तपाईँको 75% चाहिँ सडक स्तर उन्नतिको कामहरू भइसकेको अवस्था छ। अब 25% चाहिँ हामीले गर्न सक्यौँ भने राम्रो विषय हो। यो रोडको विषयमा चाहिँ अलिकति चर्चा गर्न चाहन्छु। यो रोड चाहिँ विशेष गरी टुरिज्म एरिया माथि रातनाङ्गे डाँडा बिहानी पख होइन, यहाँको आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरू आउने क्रममा चाहिँ त्यहाँबाट चाहिँ तपाईँको विभिन्न हिमशृङ्खलाहरू अवलोकन गर्न सकिने होइन, त्यहाँबाट चाहिँ मापे दुधकोसीको सिमाना होइन, अनेकौँ चाहिँ प्रजातिको बोट बिरुवाहरू छ हाम्रो यो जुन रातनाङ्गेदेखि मुनतिर छिनाकु सामुदायिक वन, गरिखासा सामुदायिक वनमा त्यो अवलोकन गर्न चाहिँ म्याक्सिमम् आउने गर्छन् होइन। त्यसको लागि पनि अलिकति सडक सञ्जाल अलिकति राम्रो छैन होइन। ट्र्याक ओपन भइसकेको तर स्तर उन्नति चाहिँ बाँकी रहेको। यसपाला हामीले 15 लाख बराबरको चाहिँ योजना सञ्चालन गऱ्यौँ, जसमा चाहिँ हामीले लगभग 750 मिटर चाहिँ हामीले सोलिङ गरेका छौँ, सडक सोलिङ गरेका छौँ। अब बाँकी 6 किलोमिटर छ, यसलाई नै हामीले एकदमै पूर्णता दिने हिसाबले चाहिँ अगाडि बढेका छौँ होइन। बजेटको व्यवस्थापनका लागि हामीले नगरपालिका, प्रदेश र सङ्घमा हामीले कुरा राखेका छौँ। आउने आर्थिक वर्षमा लगभग हामीले यो सडकलाई चाहिँ एकदमै कम्प्लिटै गर्ने गरी मापे दुधकोसी गाउँपालिकाको सिमानासम्ममा चाहिँ कम्प्लिट गर्ने गरी चाहिँ हामीले योजना बनाउँदैछौँ, योजना रहेको छ भनौँ न।
हजुर, अब बजेटको कुरा भन्न त भन्नुभयो यहाँले सङ्घ प्रदेश र नगरपालिकासँगको समन्वयमा गरिरहेको छौँ भनेर।
हजुर हजुर।
जस्तै अब यो सडकको लागि आउने बजेटहरू कतिपय चाहिँ अब काम छिटो नसकेर होइन अब फ्रिज हुने त्यस्तो किसिमको अवस्था पनि छ, के छ वडा नम्बर 4 मा चाहिँ यस्तो?
विशेष गरी अब आफूमा भर पर्ने कुरा हो, आफूले कति गर्न सकिन्छ, जस्तो कति खट्न सकिन्छ भन्ने कुरामा भर पर्ने हो। पक्कै पनि धेरैवटा बजेटहरू चाहिँ तपाईँको फ्रिज भएको अवस्था छ, तर अहिलेसम्ममा वार्ड नम्बर 4 भित्र अहिलेसम्म हामी निर्वाचित भइसकेपछि, विशेष गरी हामी निर्वाचित भइसकेपछि कुनै पनि बजेट फ्रिज गरेको रेकर्ड छैन। अहिलेसम्म हामीले सानोदेखि लिएर ठुलो योजनाहरू हामीले एकदमै सफलतापूर्वक सम्पन्न गरेका छौँ होइन। धेरै चुनौतीहरू हुन्छ, त्यो चुनौतीहरूलाई चाहिँ हामीले सामना गर्दै हामीले एकदमै आएको बजेटलाई चाहिँ कुनै पनि बजेटलाई हामीले फ्रिज गरेको चाहिँ उदाहरण छैन।
बजेट कार्यान्वयनमा चुनौती हो कि बजेट ल्याउन चुनौती हुँदो रहेछ खासमा?
बजेट ल्याउनलाई अलिकति चुनौती हुन्छ। अब बजेट विनियोजन गर्दै जाँदाखेरि कुनै ठाउँमा चाहिँ नपुग्ने अवस्था हुन्छ, त्यसमा चाहिँ 50% ल्याउँदाखेरि काम पनि अधुरै रहन जान्छ होइन। कतिपय ठाउँहरूमा काम अधुरो रहन्छ नि, कारण त्यही हो। अब बाँड्दै जाँदाखेरि त्यही हो, विनियोजन गर्दै जाँदा प्रत्येक ठाउँमा तपाईँको यस्तो बनाइदिए हुन्थ्यो, बने हुन्थ्यो भन्ने जनताको आशा हुन्छ होइन। तपाईँको त्यो अनुरूप चाहिँ कामहरू गर्नलाई अलिकति गाह्रो छ। तपाईँको बजेट विनियोजनमा चाहिँ अलिकति चुनौतीको विषयहरू छन्।
हजुर, अहिले जुन यहाँ वडामा विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्, यी योजनाहरू टोल विकास संस्थाबाट भइरहेका छन् अथवा कसरी, को मार्फत?
उपभोक्ता विशेष गरी उपभोक्ता मार्फत भइरहेछ।
उपभोक्ता समिति।
हजुर। अनि त्यसपछि सङ्घ प्रदेशबाट छ, त्यो चाहिँ टेन्डर मार्फत चाहिँ भइरहेको छ। लगभग हाम्रो यो तपाईँको अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ, के अरे फाप्लु नुनथला 11 किलोमिटर कालोपत्रेको काम पनि हुँदैछ, 2 नम्बरलाई छुन्छ। स्ट्रक्चरको कामहरू 4 नम्बरभित्र एकदमै तीव्र रूपमा भइरहेको छ। म दिनमा एकचोटि चाहिँ निरीक्षणको लागि पुग्ने गर्छु, अनुगमन गरिरहेको छु होइन। एकदमै तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ। यसमा हाम्रो चाहिँ कन्स्ट्रक्सन कम्पनीलाई साथ सहयोग एकदमै गरिराखेका छौँ। त्यहाँ परेको समस्याहरू होइन, त्यहाँ परेको समस्याहरूलाई तत्काल हल गर्न चाहिँ म पुगिरहेको हुन्छु।
कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि अब यहाँले विभिन्न वडाबाट भनौँ न, वडामा विभिन्न योजनाहरू माग्न आउने उपभोक्ता समिति भनौँ न टोल विकास संस्थाहरू मार्फत विभिन्न योजनाहरू सञ्चालन भइरहेका हुन्छन् र उहाँहरूले समयमा नै कतिपय कार्यक्रमहरू योजनाहरू सम्पन्न गर्नुहुन्न। यहाँ चाहिँ के छ?
यहाँ चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन, किनभने बारम्बार म ताकेता गर्ने गर्छु, किनभने बजेट उहाँहरू माग्नुहुन्छ, फेरि उहाँहरूले नै ढिलो गर्नुभयो भने त्यो त समस्याको विषय हो। त्यही भएको कारणले गर्दा चाहिँ म केमा चाहिँ समस्या हो, केमा चाहिँ अल्झिरहेको छ, मेरो योजनाहरू लगभग वैशाखको अन्तिमभित्र चाहिँ सबै कम्प्लिटै हुन्छ हरेक वर्ष। यो वर्ष पनि लगभग हामी अन्तिम चरणमा छ, सबै चाहिँ कार्यान्वयनमै छ तपाईँको होइन। सम्झौता गर्नलाई एक दुईवटा सानो एकदमै 1-2 लाखको बजेटहरू होला, नत्र सबै सकिसकेको अवस्था छ, कार्यान्वयनमा छ होइन। लगभग 23, 24, 25वटा योजनाहरू छ सानो ठुलो गरेर। खानेपानी भयो होइन, शिक्षाको भयो, त्यसपछि तपाईँको सडक, विशेष चाहिँ सडकलाई नै हामीले फोकस गरेका छौँ।
हजुर, यहाँले भन्नुभयो सडकलाई प्राथमिकता दिइरहेको भन्दाखेरि अब अन्य ठाउँमा पनि सडकहरू छन्, यहाँ जस्तै अनुगमनको क्रममा यहाँले देखाउनु भएको छ र अघि भर्खरै हामीले एउटा विद्यालयको तार घेरा जाली एउटा त्यो योजना अनुगमन गऱ्यौँ, त्यसमा त्यसको चाहिँ के छ, त्यो कसरी भयो?
यो चाहिँ वडा स्तरीय बजेट हो, हामीले वडाबाट नै विनियोजन गरेका थियौँ। हाम्रो क्याम्जे आबीको लागि हामीले त्यो सानो अलिकति जङ्गल बिचमा भएको अनि अलिकति बाघ भालुको नि डर छ, अलिकति त्रास छ, त्यो भएको हिसाबले चाहिँ हामीले घेराबारै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसपालि घेराबार गरेको छ। अलिकति काम बजेट अभावको कारण चाहिँ काम अधुरो रहेको छ, त्यसलाई चाहिँ हामी अर्कोचोटि कम्प्लिट गर्छौँ।
हजुर, अब यसो त अहिले हामी अब यो 2082 सालको यो एउटा भनौँ न एउटा सङ्घारमा छौँ होइन।
हजुर।
अब के छ त 2082 सालभित्र यो अब एउटा अब हुन त अब योजना त एउटा आर्थिक वर्षको हिसाबले पनि चल्छ, सञ्चालन हुन्छ र 2082 सालभित्र अब यो वडाभित्र के के गर्ने यहाँको विशेष योजनामा छन्?
विशेष त तपाईँको विशेष प्रायोरिटी चाहिँ तपाईँको सडकलाई नै हुन्छ, त्यसपछि शिक्षामा भइहाल्छ, त्यसपछि हामीले कृषिमा विशेष जोड दिन्छौँ र इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट भनेको यहाँको पर्यटन प्रवर्धनमा हाम्रो जोड रहनेछ।
पर्यटन प्रवर्धनको क्षेत्रमा के के छन् त्यस्तो स्पेसल योजना?
हामीले छिनाकपु गाउँलाई चाहिँ हामीले छिनाकपु लगायत गरी खासालाई हामीले होमस्टेको रूपमा चाहिँ लिने, होमस्टेको रूपमा चाहिँ हामीले यहाँ विभिन्न कार्यक्रमहरू ल्याउने, कतिपय होमस्टेहरू चाहिँ बनिसकेको अवस्था पनि छ होइन। किनभने पर्यटकहरू म्याक्सिमम् आउने ठाउँ एउटा हवाई गन्तव्यको रूपमा नि यहाँ लिइन्छ होइन। तपाईँको फाप्लु हस्पिटल पनि नजिकै होइन। अनि रातनाङ्गेको कुरा गरेँ मैले, रातनाङ्गेबाट चाहिँ तपाईँको साइक्लिङको साइक्लिङ रुटहरू छ होइन, इन्टरनेसनल चाहिँ रेसहरू हुन्छ यहाँ। त्यो हिसाबमा चाहिँ गेस्टहरू आउँदाखेरि अलिकति फाप्लोले मात्र धान्न नसक्ने स्थितिमा हामीले चाहिँ छिनाकपु र गरिखासालाई पनि बनाउनुपर्छ भनेर चाहिँ वडाले पनि अलिकति यसलाई चाहिँ चासोको विषय बनाएको छ।
हुन्छ अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद। जुन हामीले आज यो बाटोको पनि अनुगमन गऱ्यौँ र यहाँले जुन 81 सालमा विभिन्न योजना बनाउनु भएको छ ती योजनाहरू पुरा हुन्। यहाँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु र धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद। हस्।
केही छ अन्तिममा जोड्नुपर्ने केही मुख्य कुरा?
विशेष त हामी जितिसकेपछि जुन हामी चुनावमा होमिँदै गर्दाखेरि लगभग हामीले बोलिसकेको कुरा विशेष चाहिँ सडक सञ्जाललाई नै जोड्नुपर्छ भनेर चाहिँ हामीले भनेको थियौँ। त्यो अनुरूप चाहिँ कामहरू भइरहेको अवस्था हो होइन। लगभग हामीले बोलेका कुराहरू हामीले 75% चाहिँ हामीले पुरा गरे जस्तो लाग्छ हाम्रो हिसाबमा होइन। अब बाँकी 25% चाहिँ हामीले सडक स्तर उन्नतिको कुरा यो जुन विषयहरू छ यसलाई चाहिँ हामी चाँडै नै पूर्णता दिनको लागि हामी एकदमै कसरत छौँ भन्ने चाहिँ जानकारी यहाँको मिडियाबाट दिन चाहन्छु। धन्यवाद।